गुड मर्निङ सबैमा। र अहिले चाहिँ म साखु एकदम नेवा पुराण हाम्रो सुमिके फुपाकोमा चाहिँ प्रधानहरूको प्रधान भाषामै नेवार भाषामै एकदम पुराणहरू लाग्दैछ र त्यहाँनिर बोलाएको छ र जाँदैछु। अदिप दा र म जाने र अहिले म चाहिँ यहाँ हिँड्दै जाँदैछु रोडै रोड घरबाट। ए मेरो पछाडि किम्बु। र यो पुराण चाहिँ सिक्किमकै फर्स्ट होला, सिक्किममै प्रथमचोटि लगाएको जस्तो लागेको छ मेरो विचारमा चाहिँ होइन। सिक्किमकै पहिलो नेवारी पुराण लागेको छ र अब जाँदैछौँ पुराण सुन्नुको लागि। र अब यी अदिप दादालाई पनि भेटियो यहाँनिर हो। अब हामी एकदम नेवा पुराणमा जाँदैछौँ साखु। यो अलिक खत्रै खालको गाडी किनेको छन् हौ बुढाले, आमामामा हो घर जस्तो छ, चढेर सननन गइँदैछ। यो बाटो यस्तै भयो भने गड्ल्याङ गुड्लुङको त चाल पनि नपाइँदो रहेछ हौ।
बाटो यस्तै भए पनि।
ठ्याक्कै अहिले यहाँ मै पढेको चुरुबोटे स्कुल आइपुग्यो। बाई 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 बाई, नानीहरूले बाई बाई गर्दैछ। यो त पुराण त हाम्रो त फर्स्टै हो नि त होइन, सिक्किमको,
सुनेकै थिएन यस्तो, सिक्किममै फर्स्ट अरे।
सिक्किममै फर्स्ट हो। पुरा घाम आयो माथिबाट,
बन्द गर्थ्यौँ।
कहाँबाट गर्छ?
Close the sunroof.
यहाँबाट। रोबोटै रहेछ माथि है। एआईको टाइम आएको छ अन्त है। र हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ नेवा पुराणमा जाँदैछौँ हाम्रो नेवार सुमिके फुपाकोमा हो।
म चाहिँ सराद सकेर है बाबाको
दादा चाहिँ यहाँ सराद सकेर बडाको मतलब बाबाको एक महिनाको मासे सकेर निक्लिएको र सिक्किममै पहिलोपल्ट नेवा पुराण लागेको छ। एकदम नेवारी भाषामा पुराण हुँदैछ, एकदम पण्डितहरू पनि सबै नेवार भाषामै। ल है दाजु राधे राधे। अनि त्यहाँबाट हामी चाहिँ अब गइँदैछ हो। अब भाषा त बुझ्नु चाहिँ बुझिँदैन होला र पनि अब यसो दर्शन गर्ने अब गाउँठाउँमा बोलाएको छ होइन, अब समाजमा जानै पर्यो मान्नु पर्यो भनेर चाहिँ हामी अब लाग्यौँ दाजुभाइ गइँदैछ अहिले दनन।
सामाजिक सोच विचार भएको युवाहरू,
सामाजिक सोच भएको युवाहरू हो। यता यी हाम्रो रिटायर हुन आँटेको युवा हुनुहुन्छ एकजना,
54-55 वर्षको युवा।
54-55 वर्षको युवाहरू हो, एकजना 40। र हामी चाहिँ अब यहाँनिर ठक्क मिल डाँडामा गाडी यहाँनिर राखेर यी कार्पेटिङ हुँदैछ नि त, यहाँबाट मिन हालेर अहिले पिस्दैछ हो। यहाँनिर कार्पेटिङ हुँदैछ, यहाँनिर सन्न पाण्डम सिन्ताम रोड अहिले यहाँनिर दामी काम गर्दैछ सरकारले। यो पनि हेरिहाल्नुहोस् तपाईँले मेरो भ्लगमा, यो पनि हल्का प्रचार गरिहाले सरकारले गरेको काम हो। र यहाँबाट चाहिँ अब हामी हिँड्दै जाने दाजुभाइ, गाडी कुदाउनु मिलेन, अब कोअपरेट गर्नु पर्यो, गाउँको डेभलपमेन्टको काम हुँदैछ हो। एकदम डेभलपमेन्टको काम हुँदा अब हामीले पनि कोअपरेट गरेन भने त कसले गर्ने भनेर चाहिँ अब यहाँ हिँड्दै जाँदैछौँ गाडी पर राखेर, एकैछिनमा पुगिहालिन्छ। र हेर्दै गर्नुहोला मेरो भ्लग, अब नेवार पुराणको के के रहेछ कसो कसो रहेछ सबै आउनेछ। र अब हामी यहाँ आइपुगेको छौँ, श्री श्री स्वयम्भू लसखुस भनेर लेखेको छ यहाँनिर देख्न सक्नुहुन्छ है। होइन त्यो नेपालको त्यो काठमाडौँको त्यो माथि स्वयम्भू भन्छ नि, त्यो नक्सा पनि छ त त्यहाँनिर, हो त्यही हो नाम हो। हामी आइपुग्दा यहाँ सक्न आँटिसके। यस सरकुमार दाजु मर्निङ छ है, ठिकै हुनुहुन्छ? होइन तर मुङ्ग्रोले कुच्याउनु पर्छ, रोलर चढ्दैन रहेछ नि त, भाँचिन्छ नि रोलरले त हामीलाई।
भएछ त अनि।
पानी चियाको पानी दिनेले त दिपो हाल्नुपर्छ नि। यहाँ देख्न सक्नुहुन्छ पण्डितहरू यहाँ हुनुहुँदो रहेछ। खोल्नु थाल्नु भएको? ए मण्डप ए ब्याज त भन्छ त, पण्डित बस्ने ब्याज,
गुफाजु बस्ने।
गुबाजु है, गुबाजु। तपाईँहरूको त गुबाजु भन्छ नि त, गुबाजु बस्ने। कस्तो तर्स्यो म त यहाँनिर फोनमा हेर्दै थिएँ कि अचानक ब्रेक लाग्दा त। र हामी अब पुराणबाट फर्किँदैछौँ घरतर्फ हो। एकदम राम्रो हुँदो रहेछ पुराणहरू पनि, नेवारी पुराण, नेवा पुराण। आज चाहिँ साङ्गे थियो, गएर यसो प्रसादहरू ग्रहण गरेर पूजाहरू गरेर अनि फर्किँदैछौँ। त्यहाँबाट अब घर जाने, घाँस सास काटेर अनि
रोड कार्पेट पनि राम्रो भएछ है, यत्तिको चाहिँ होस् न रोडहरू।
त्यहाँबाट चाहिँ सुतिन्छ।
खोले पकाउँछ होला नि,
भोलि त भाइले काट्छ,
बेलुका बाछा लाउनु पऱ्यो।
बाछा पनि भाइले लाउँछ।
बस्तीमा बसे जस्तो।
बिहान पनि भाइले दुन्छ र डायरी जान्छ हो। म उठ्दा त डायरी पुगेर आइसक्यो।
ओलन कति खाँदैछौ घरमा आएर बस्दा?
ओलान त कन्टिन्यू छ नि।
र त ज्यान छ त।
आज पनि त ओलानसँगै खाएको। ओलन घिउसिमीको सब्जी हो, मुलाको कुटेर बनाउँछ नि सिलौटोमा क्या हो, त्यस्तो अचार। ल मामाश्री
घिउ सिमी चाहिँ फलेकै हो कि सिमीमा घिउ दलेको? अहिले घिउ सिमी हुन्छ र?
कहाँ हौ फलेको नि?
ए बा, म त सिमीमा घिउ लगाउँदा घिउ सिमी भएको, अहिले घिउ सिमी हुन्छ?
बजारमा आइरहेछ, भोग्ने भएर त आएको होला नि त अनि। बजारमा त किनेर ल्याएको सिङतामबाट, कुनै कहाँको भन्दै थियो, यता साउथको।
नभए त अहिले त घिउ सिमी सकियो नि त। तर तिमीहरूको आमाले निकै रोप्नुहुन्छ है सब्जीहरू,
सब्जी छ त हाम्रोमा, अरू अरू त छ नि सब्जी।
ग्रिन हाउसमा होला।
टमाटर फलेको छ, पाक्दैछ। ब्रोकाउली खाइयो, फुलकोपी खाइयो हो घरमै। योपालि चाहिँ त्यस्तो हाम्रो योपालि आलु रोपाइ भएन कि, तर योपालि आलु कता कताबाट दिए कला दिदीहरूले, माथि हाम्रो सोरेन टिकाराम दाजुहरूले हो।
हाम्रोमा पनि खन्ने बेला भयो।
आलु अनि थुप्रो भएको छ आलु कि। अब नेक्स्ट इयर चाहिँ नि छुट्टी बस्छु र चाहिँ खेताला बोलाएर म प्याज, आलु र लसुन चाहिँ ड्याम्मै रोप्ने दा, एक वर्षसम्म खाने क्या, नकिन्ने हिसाबले गर्ने। फल्छ आखिर, पहिला पनि गरेकै हो।
खेताला त लाउनै पर्छ नि, एक दिन एक दिन बस्यो।
खेताला लगायो, 500-600 रुपियाँ हाजिरा दिनु पऱ्यो दिनको।
हाम्रो अन्त अस्ति सन्डे भाउजूले अब तिन तिनजना खेताला लगाएर चाहिँ पुरा मल बोकेर रेडी छ। अब एउटा गरामा अदुवा रोप्ने पोहोरको डल्लै छ हो, 1.5 मन अदुवा। त्यहाँदेखि हर्दी रोप्ने एक गरामा।
र एउटा अघि चाहिँ मैले जुन भन्दै थिएँ के हो थियो भन्ने कुरा चाहिँ, त्यो जुन अब नेवा पुराण थियो त्यो चाहिँ सिक्किममा फर्स्ट टाइम भनेर मैले कुरा गरेको थिएँ, त्यो चाहिँ होइन रहेछ क्या, सेकेन्ड टाइम रहेछ। पहिला फर्स्ट चाहिँ सिक्किममा प्रथमचोटि चाहिँ कहाँ भएको रहेछ भन्दा वेस्टमा, सोमबारे साइड, सोरेङ सोमबारे साइडमा भएको रहेछ। यहाँ हाम्रो गाउँमा चाहिँ सेकेन्ड टाइम रहेछ सिक्किममा। त्यस्तो रहेछ कुरा चाहिँ एकदम नेवा पुराण। र पुराणबाट सकेर अहिले यहाँ रम्फू आएर म साथीसँग एकछिन काम परेर चाहिँ मल्ली जाँदैछु यहाँ साथीको गाडी लिएर। यहाँनिर यो हो, जानु आउनु चाहिँ अब पुर्याउनु ड्रप गर्नु मात्रै 1000 रुपियाँ भन्दैछ होइन भाडा, तर मैले 500 रुपियाँ मात्रै दिन्छु भनेको छु। 400 रुपियाँको त तेलै हाल्नुपर्छ अरे, अन्त 100 रुपियाँको 100 रुपियाँ भाडा भनेर चाहिँ त्यस्तो छ क्या। साथीभाइ हुनु पनि फाइदा चाहिँ त्यति भयो। अनि त्यस्तो छ है।
साथी हो, गर्नु पऱ्यो नि, परेको बेला हेल्प गर्नु पऱ्यो साथीलाई।
साथी छ, परेको बेलामा त हो नि, नभए के का लागि साथी चाहियो र होइन। पैसा छैन अरे साथी गरिब छ नि त, गाह्रो छ हौ मलाई। ल हेर्दै गर्नु होला एकदम mister Katel vlogs YouTube channel, मेरो मिस्टर कटेल भ्लग्स छ, एकदम सब्सक्राइबहरू सेयर कमेन्ट्सहरू गरिदिनु होला। एकदम तपाईँहरूकै सपोर्टले गर्दा अलिअलि उँभो लाग्ने हो, एकदम काइन्डली गरिदिनु होला। एकदम हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी घर पुगेको छौँ र हेर्दै गर्नु होला, एकदम सब्सक्राइब गरिदिनु होला, हेरेर भिडियो मन परेपछि सेयरहरू कमेन्टहरू एकदम हो भरपुर वर्षाइदिनु पऱ्यो, ब्याट टिटी बनाएर हो, एकदम सपोर्ट गरिदिनुहोस्।
Audio Jungle.